नमस्कार सम्पूर्ण एमबिए सेकेन्ड सेमेस्टरमा स्टडी गर्दै गर्नुभएका विद्यार्थी साथीहरूमा आज तपाईहरुको माझमा एक्जाम रिलेटेड एकदमै भिभिआई क्वेसनहरू जुन चाहिँ थ्योरिटिकल क्वेसनहरू रहेको छ, यो चाहिँ 15 मार्क्स गोटामा आउने एकदमै प्रबल सम्भावना भएको क्वेसनहरू हो र तपाईहरुले इजी तरिकाबाट चाहिँ यसलाई सुन्न, हेर्न र नोट गर्नको लागि सक्नुहुन्छ। एक्जाम हाम्रो भोलि नै हाम्रो एक्जाम रहेको छ र यो बीचमा तपाईहरुले यो क्वेसनहरू प्रिपरेसन गर्नुभयो भने राम्रोसँगले लेख्न सक्नुहुन्छ। सो तपाई रुमदेखिको अथवा घरदेखिको कलेजसम्म जाँदाखेरि नै पनि यो भिडियो तपाईले सुन्नुभयो भने धेरै तपाईहरुलाई सहयोग मिल्नेछ। सो अब सुरु गरौँ क्वेसन नम्बर 1 बाट। यो क्वेसन युनिट 1 बाट छ, basic concept and introduction. Unit 1 एकदमै धेरै थ्योरिटिकल क्वेसनको लागि महत्त्वपूर्ण च्याप्टर हो। साथै यो युनिटबाट चाहिँ हाम्रो केस स्टडिजहरू पनि एउटा आउने गर्छ। सो केस स्टडिजहरू पनि हेर्नुहोला। Unit 1 basic concept and introduction, 2025 February March question number 2A को यो question, explain the historical development of operation management, describe the global view of operation. यसको बारेमा हामी अब चर्चा गर्नेछौँ। सञ्चालन व्यवस्थापन भनेको वस्तु तथा सेवा उत्पादन प्रक्रियाको योजना, सञ्चालन र नियन्त्रण गर्ने व्यवस्थापन प्रक्रिया हो। यसको विकास निम्न चरणहरूबाट भएको हो। पहिलो चरण रहेको छ औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रेभोल्युसन। 18औं र 19औं शताब्दीमा यसको सुरुवात भएको हो। यही शताब्दीबाट मेसिनहरूको प्रयोग सुरु भई ठूलो मात्रामा उत्पादन सुरु भयो। दोस्रो, वैज्ञानिक व्यवस्थापन, साइन्टिफिक म्यानेजमेन्ट। फ्रेडरिक विन्स्लो टेलरले कार्यलाई वैज्ञानिक तरिकाले अध्ययन गरी दक्षता बढाउने सिद्धान्त दिए, जुन 1910 मा यसको सुरुवात भएको थियो। तेस्रो रहेको छ मास प्रोडक्सन। हेनरी फोर्डद्वारा सन् 1913 मा असेम्बली लाइनको प्रयोगको सुरुवात भयो। चौथो रहेको छ जापानी उत्पादन प्रणाली। यो आधुनिक प्रणाली हो जुन सन् 1950 मा टोयोटाले विकसित गरेको जस्ट इन टाइम JIT उत्पादन प्रणाली रहेको छ। पाँचौं छ आधुनिक सूचना प्रविधि। सन् 2000 सालपछि यो प्रविधिको सुरुवात भयो जसमा कृत्रिम बुद्धिमत्ताको प्रयोग, स्वचालन र डिजिटल उत्पादन प्रणालीको विकास भयो। सञ्चालन व्यवस्थापनको वैश्विक दृष्टिकोण निम्न अनुसार छन्। वैश्विक आपूर्ति श्रृङ्खला, ग्लोबल सप्लाई चेन। आजको प्रतिस्पर्धी बजारमा व्यवसायहरूले वैश्विक रणनीति अपनाउनु अनिवार्य छ, जस अन्तर्गत अन्तर्राष्ट्रिय बजारमा रहेका स्रोतहरूको उपयोग गर्नु पर्दछ। दोस्रो बुँदा रहेको छ बहुराष्ट्रिय कम्पनीहरू। एकभन्दा बढी राष्ट्रहरूमा सञ्चालन भएका कम्पनीहरूलाई बहुराष्ट्रिय कम्पनी भनेर बुझिन्छ। तेस्रो रहेको छ विदेशी प्रत्यक्ष लगानी, FDI। आफ्नो देशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतबाट नै लगानी गरी व्यापार विस्तार गर्नु विदेशी प्रत्यक्ष लगानी हो। चौथो रहेको छ डिजिटल प्रविधि। नयाँ प्रविधि मार्फत डिजिटल प्लेटफर्मको प्रयोग गरी सञ्चालन व्यवस्थापनमा जहाँ छौँ त्यहाँबाट सञ्चालन गर्ने प्रक्रिया हो, जसमा डिजिटल आपूर्ति श्रृङ्खला, ई-कमर्स प्रयोग आदि कुराहरू पर्दछन्। ऐतिहासिक विकासले सञ्चालन व्यवस्थापनलाई आधुनिक, वैज्ञानिक र अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण व्यवस्थापन क्षेत्रको रूपमा विकास गरेको छ। दोस्रो प्रश्न रहेको छ प्रोडक्सन र अपरेसन म्यानेजमेन्टको चाहिँ अब्जेक्टिभहरू, उद्देश्यहरू र क्षेत्रहरू के के रहेको छन् भनेर चाहिँ डिस्क्राइब भनेको छ। र सञ्चालन र उत्पादन व्यवस्थापनको उद्देश्यहरू भनेको चाहिँ गुणस्तरीय वस्तु तथा सेवाहरूलाई उत्पादन गर्नु हो। साथैमा न्यूनतम लागतमा यसको उत्पादन गरेर समयमै वितरण गर्नु र नाफा वृद्धि गरी ग्राहक सन्तुष्टिमा पनि वृद्धि गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। र यसको क्षेत्रहरू भनेको चाहिँ वस्तु तथा सेवाको डिजाइन गर्नु हैन, उत्पादन सुरु हुनुभन्दा अगाडि नै वस्तु तथा सेवाको स्वरूप, विशेषता, गुणस्तर र लागत चाहिँ निर्धारण गरिन्छ हैन। अनि जति राम्रो डिजाइन भयो, जति राम्रो विशेषता भएको प्रोडक्ट भयो, त्यति नै ग्राहक सन्तुष्टि चाहिँ बढ्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा प्रोडक्सन र अपरेसन म्यानेजमेन्टको क्षेत्र भनेको चाहिँ वस्तु तथा सेवाको डिजाइन गर्नु पनि रहेको छ। र दोस्रोमा चाहिँ दोस्रोमा चाहिँ उत्पादन विधि छनौट, होइन, कुन प्रविधि, कस्तो मेसिन, कस्तो विधि, होइन, उत्पादन गर्ने भन्ने निर्णय प्रक्रियाको छनौट गर्नु चाहिँ दोस्रो चरण हो, होइन। सही प्रक्रियाको चयनले चाहिँ लागतलाई घटाउँछ, समय बचत गर्छ र गुणस्तर पनि सुनिश्चित गर्छ। र तेस्रो रहेको छ उद्योगको स्थान र संरचना, होइन। उद्योग स्थापना गरे सँगसँगै कस्तो स्थानमा चाहिँ त्यो चलिरहेको छ त, होइन, त्यो स्थानले पनि धेरै कुराहरू चाहिँ म्याटर गर्छ, होइन। भित्रको मेसिन तथा विभागको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि यो चिज चाहिँ महत्त्वपूर्ण छ, होइन। अब एउटा गाउँै गाउँको बिचमा चाहिँ हामीले एउटा फ्याक्ट्री लगाएर हुँदैन नि त, त्यसबाट आउने धुवा धुलोले गर्दाखेरि चाहिँ गाउँमा धेरै असर गर्ने हुन्छ। त्यही भएर कस्तो स्थानमा चाहिँ अब प्रोडक्सनको लागि हामीले चाहिँ फ्याक्ट्रीहरू हेर्दैछौँ त, होइन, त्यो चिजहरू पनि हेर्नु पर्यो भने प्रकृतिलाई चाहिँ, होइन, प्राकृतिक तत्त्वहरूलाई चाहिँ हामीले जति सक्दो चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ लगाउनु पर्ने हुन्छ, होइन। सो यो चाहिँ तेस्रो स्कोप, तेस्रो क्षेत्र भयो। चौथो भनेको चाहिँ उत्पादन योजना तथा नियन्त्रण, होइन। कति उत्पादन गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुराको नियन्त्रण गर्ने, योजना बनाउने काम चाहिँ प्रोडक्सन म्यानेजमेन्टले, होइन, सञ्चालन म्यानेजमेन्टले चाहिँ गर्छ। पाँचौँ रहेको छ इन्भेन्टरी म्यानेजमेन्ट। कच्चा पदार्थहरू, होइन, तयारी मालहरू, तयार वस्तुहरूको उचित मात्रामा चाहिँ व्यवस्थापन गर्ने कार्य पनि यसैले नै गर्ने भएकोले गर्दाखेरि यो एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। र अब भने हामी युनिट 2 अन्तर्गत रहेको महत्त्वपूर्ण प्रश्नहरू चाहिँ हेर्नेछौँ। सो युनिट 2मा चाहिँ problem solving critical analysis question, जसमा चाहिँ लोकेसन अल्टरनेटिभ्सको मेथडहरू, मूल्याङ्कन गर्ने मेथडहरू चाहिँ के के हो र साथैमा लोकेसन डिसिजन भनेको के हो, यसको बारेमा पनि, यसलाई अफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा पनि लेख बनेको छ। सो सर्वप्रथम त लोकेसन डिसिजन भनेको उद्योग वा सेवा संस्था, होइन, स्थापना गर्ने उपयुक्त स्थान छनौट गर्ने प्रक्रिया नै लोकेसन डिसिजन हो। सही स्थानले चाहिँ लागतलाई पनि घटाउँछ, बजार विस्तार गर्नको लागि पनि मद्दत गर्छ र प्रतिस्पर्धात्मक क्षमतालाई पनि बढाउँछ, होइन। सो यसको मेथड वा इभ्यालुएसन लोकेसन अल्टरनेटिभ्सहरू चाहिँ के के हो त भन्दाखेरि पहिलो रहेको छ कारक मूल्याङ्कन विधि, फ्याक्टर्स रेटिङ मेथड। विभिन्न कारक जस्तै लागत, श्रम, बजार, होइन, यातायातलाई तौल, वेट, होइन, दिई प्रत्येक स्थानलाई अङ्क दिएर तुलना गरिन्छ। यो सरल र व्यवहारिक विधि हो। दोस्रो रहेको छ लागत नाफा विश्लेषण, कस्ट प्रफिट भोल्युम एनालाइसिस। विभिन्न स्थानको स्थिर लागत र परिवर्तित लागत तुलना गरी कुन स्थानमा कम लागत र बढी नाफा हुन्छ भन्ने विश्लेषण गरिन्छ। तेस्रो रहेको छ केन्द्र गुरुत्व विधि। ढुवानी लागत घटाउनको लागि भौगोलिक स्थानको गणितीय विश्लेषण गरी उपयुक्त केन्द्र निर्धारण गरिन्छ। चौथो रहेको छ परिवहन मोडल, जसलाई भनिन्छ ट्रान्सपोर्टेसन मोडल। लिनियर प्रोग्रामिङको आधारमा न्यूनतम ढुवानी लागत हुने स्थान निर्धारण गरिन्छ। पाँचौँ रहेको छ समबिन्दु विश्लेषण, ब्रेक इभन एनालाइसिस। विभिन्न स्थानको लागत र उत्पादन परिणाम तुलना गरी बराबरी बिन्दु निकालिन्छ। र बीमा रहेको छ फ्याक्टर एफेक्टिङ लोकेसन डिसिजन, होइन। लोकेसन डिसिजनलाई चाहिँ असर गर्ने तत्त्वहरू भनेको पहिलो कुरा कच्चा पदार्थको उपलब्धता, होइन। कच्चा पदार्थ नजिक भए ढुवानी खर्च कम हुन्छ। बजारको निकटता, होइन, बजार जति धेरै नजिक भयो त्यति नै धेरै सामानहरू पुर्याउनको लागि पनि, वितरण गर्नको लागि सजिलो हुन्छ, खर्च कम्ती हुन्छ, होइन। श्रमको उपलब्धता र लागत। त्यस्तै रहेको छ यातायात र सञ्चारको सुविधा, सरकारी नीति र कर व्यवस्था, होइन। यी सबै कुराहरूले चाहिँ लोकेसन डिसिजनलाई चाहिँ एकदमै धेरै एफेक्ट पार्ने गर्छ, होइन। यो जति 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 नजिक र जति राम्रोसँगले अभाइलेबल भयो त्यति नै लोकेसनको डिसिजन लिनको लागि चाहिँ सजिलो हुन्छ। सो ओभरअल्ली लोकेसन डिसिजन लिँदाखेरि चाहिँ अफेक्ट गर्ने फ्याक्टरहरू र अल्टरनेटिभ्सहरूको बारेमा चाहिँ हामीले स्टडी गऱ्यौँ, जसमा चाहिँ हामीले लोकेसन डिसिजन लिनको लागि चाहिँ विभिन्न एनालाइसिसहरूलाई प्रयोग गर्न सकिन्छ भने कच्चा पदार्थहरूको उपलब्धता छ छैन, यातायातको सुविधाहरू के कस्तो छ भन्ने कुराहरूलाई हेरेर चाहिँ हामीले लोकेसन डिसिजन लिन सकिन्छ र लोकेसन डिसिजनलाई चाहिँ असर पार्ने तत्त्वहरू चाहिँ यिनीहरू हुन् भनेर हेऱ्यौँ। अब भने हामी 2024को दोस्रो क्वेसन हेर्नेछौँ, जसमा चाहिँ लेआउट भनेको के हो, होइन, र यसका प्रकारहरू चाहिँ के के हुन् भनेर सोधिएको छ। लेआउट भनेको चाहिँ उद्योगभित्र मेसिन, उपकरण, विभाग र कार्यस्थलहरूको वैज्ञानिक र व्यवस्थित व्यवस्था हो। राम्रो लेआउटले समय बचत, लागत घटाउने र उत्पादन दक्षता चाहिँ बढाउने काम गर्छ। र यसका प्रकारहरू रहेका छन्। उत्पादन लेआउट: मेसिन र कार्यस्थलहरू उत्पादनको क्रम अनुसार राखिन्छ। यो लेआउट ठुलो मात्रामा एउटै प्रकारको उत्पादनको लागि चाहिँ उपयुक्त हुन्छ, जस्तै गाडी उद्योगको लागि, बोतल पानीहरू उत्पादन गर्ने उद्योगहरूको लागि चाहिँ यो लेआउट एकदमै धेरै महत्त्वपूर्ण रहेको हुन्छ। दोस्रो रहेको छ प्रक्रिया लेआउट। समान प्रकारको मेसिनहरू एउटै ठाउँमा राखिन्छ। यो लेआउट सानो मात्रामा एउटै प्रकारको उत्पादनहरू गर्नको लागि महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि वर्कसप, हस्पिटलहरूको लागि यो महत्त्वपूर्ण हुन्छ भने स्थिर स्थान लेआउट, फिक्स्ड पोजिसन लेआउट, उत्पादन वस्तु स्थिर रहन्छ र कामदार तथा उपकरण त्यहाँ जान्छ। यो लेआउट ठुलो भारी र वस्तु उत्पादनका लागि उपयुक्त हुन्छ, जस्तै पुल निर्माण, जहाज निर्माण। चौथो रहेको छ सेलुलर लेआउट। मेसिनहरूलाई साना समूहमा राखेर समान प्रकारका उत्पादन गरिन्छ। यो लचिलो र दक्ष उत्पादन प्रणालीको लागि चाहिँ एकदमै धेरै उपयुक्त हुन्छ, जस्तै इलेक्ट्रोनिक उपकरण उद्योग, होइन। लेआउट उत्पादन व्यवस्थापनको महत्त्वपूर्ण भाग हो। उचित लेआउट चयनले गर्दाखेरि चाहिँ उत्पादन प्रकार, मात्रा, लागत र लचिलोपनलाई चाहिँ ध्यान दिनुपर्छ। सही लेआउटले उत्पादन क्षमता र दक्षतालाई पनि बढाउँछ। युनिट 3 2025को क्वेसन रहेको छ, provide the detail concept of material management, होइन। मेटेरियल म्यानेजमेन्टको कन्सेप्ट के हो, अवधारणा के हो र यसको इम्पोर्टेन्ट र अब्जेक्टिभ्सहरूको बारेमा चाहिँ सोधेको छ। कुनै पनि उत्पादन वा सेवा दिने संस्थामा प्रयोग हुने कच्चा पदार्थ, अर्ध तयार सामग्री र तयार सामानको खरिददेखि प्रयोगसम्म र भण्डारणदेखि वितरणसम्मको सम्पूर्ण व्यवस्थापन प्रक्रियालाई चाहिँ म्याटेरियल म्यानेजमेन्ट भन्ने बुझ्छौँ है। यस अन्तर्गत planning, purchasing, inventory control, storage, material handling, transportation र डिस्ट्रिब्युसन जस्ता क्रियाकलापहरू पर्दछन्। यसलाई एसआर सिद्धान्त पनि भनिन्छ, होइन, 5R सिद्धान्त, जसमा चाहिँ right quality, right quantity, right time, right place र राइट कस्टको कुराहरू आउँछ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ सही गुणस्तरको सामग्री सही मात्रामा, सही समयमा, सही स्थानमा, न्यूनतम लागतमा चाहिँ उपलब्ध गराउनु हो। र यसका उद्देश्यहरू चाहिँ निम्न अनुसार रहेका छन्। उत्पादनलाई चाहिँ उत्पादन निरन्तरता कायम राख्नु, कच्चा पदार्थको अभावहरू चाहिँ हुन नदिनु, होइन, लागत न्यूनीकरण गर्नु, सही गुणस्तर सुनिश्चित गर्नु, इन्भेन्टरी नियन्त्रण गर्नु, ग्राहक सन्तुष्टि वृद्धि गर्नु। यसको महत्त्वहरू चाहिँ उत्पादन लागत घटाउँछ, उत्पादन प्रक्रिया सहज बनाउँछ, भण्डारण खर्च घटाउँछ, पुँजीको सदुपयोग हुन्छ, उद्योगको प्रतिस्पर्धात्मक क्षमतालाई बढाउँछ, नाफा वृद्धि हुन्छ। यसरी मेटेरियल्स म्यानेजमेन्ट कुनै पनि उत्पादनमूलक संस्थाको मेरुदण्ड हो। यसको प्रभावकारी व्यवस्थापन बिना उत्पादन लागत नियन्त्रण, गुणस्तर र नाफा सम्भव हुँदैन। र अर्को क्वेसन रहेको छ, what is material requirement planning MRP? Explain the components of MRP. Material requirement planning भन्नाले उत्पादन योजनाको आधारमा आवश्यक पर्ने कच्चा पदार्थ, पार्ट्स र कम्पोनेन्ट्सहरूको मात्रा, समय र योजना निर्धारण गर्ने प्रणाली हो। यस प्रणालीले उत्पादनका लागि के चाहिन्छ, कति चाहिन्छ र कहिले चाहिन्छ भन्ने प्रश्नहरूको उत्तर दिन्छ। यसको मुख्य उद्देश्य भनेको उत्पादनलाई समयमै सामग्री उपलब्ध गराउनु, इन्भेन्टरी न्यूनीकरण गर्नु र उत्पादन ढिलाइलाई रोक्नु हो। अब यसका तत्त्वहरू चाहिँ मास्टर प्रोडक्सन सेड्युल पहिलो रहेको छ। मास्टर प्रोडक्सन सेड्युल यो उत्पादनको मुख्य तालिका हो, जसले कुन वस्तु कति मात्रामा कहिले उत्पादन गर्ने भन्ने जानकारी दिन्छ। यसले सम्पूर्ण उत्पादन योजनाको आधार तय गर्छ। उदाहरण, आउँदो महिनामा 1000वटा जुत्ता तयार गर्नु। र दोस्रो रहेको छ बिल अफ मेटेरियल, बिओएम। बिओएम भन्नाले कुनै उत्पादन बनाउन आवश्यक सबै सामग्रीहरूको विस्तृत सूची हो। यसले कुन उत्पादनका लागि के के कच्चा पदार्थ, पार्ट्स र कम्पोनेन्ट्सहरू चाहिन्छ भन्ने देखाउँछ। उदाहरण, जुत्ता बनाउन के के चाहिन्छ? छाला, होइन, सोल, धागोहरू, होइन। त्यस्तै अब तेस्रो रहेको छ इन्भेन्टरी रेकर्ड्स फाइल। यसले हाल स्टकमा कति सामग्री उपलब्ध छ, कति अर्डर भइसकेको छ, कति आउन बाँकी छ भन्ने जानकारी दिन्छ। यसले नयाँ अर्डर कति गर्नुपर्छ भन्ने निर्णयमा सहयोग गर्छ। यसरी एमआरपी प्रणाली आधुनिक उत्पादन व्यवस्थापनको एक अत्यन्त महत्त्वपूर्ण उपकरण हो, जसले सामग्रीको सही योजना बनाई उत्पादन प्रक्रियालाई व्यवस्थित, प्रभावकारी र लागत न्यून बनाउँछ। चौथो युनिटको म्यानेजिङ फर क्वालिटीको क्वेसन छ, जसमा चाहिँ सेभेन टुल्स अफ क्वालिटी जर्नीको बारेमा चाहिँ डिस्कस गर्नु भनेर भनेको छ भने यसको एप्रोचेसहरू, क्वालिटी इम्प्रुभमेन्टको लागि चाहिँ यसको अप्रोचेसहरू चाहिँ नेपाली मार्केट, नेपाली अर्गनाइजेसनमा चाहिँ यसको क्रियाकलापहरू चाहिँ कस्तो छ, के छ, आफ्नो भनाइमा चाहिँ तिमीले प्रस्तुत गर, तिम्रो ओपिनियन के छ भनेर भनेको छ। सो यसको एन्सर रहेको छ, गुणस्तर सुधारका सात प्रमुख उपकरणहरू भन्नाले गुणस्तर सुधार गर्न प्रयोग गरिने आधारभूत सातवटा उपकरणहरूलाई जनाउँछ, जसले समस्याको पहिचान गर्न, विश्लेषण गर्न, समाधान र नियन्त्रण गर्न सहयोग गर्छ। यी उपकरणहरू सरल, प्रभावकारी र सबै प्रकारका संस्थामा प्रयोग गर्न सकिन्छ। यसका सात प्रमुख उपकरणहरू निम्नअनुसार छन्। पहिलो रहेको छ जाँच फारम, चेक सिट। चेक सिट भनेको डाटा सङ्कलन गर्न प्रयोग गरिने सरल तरिका हो। यसको मुख्य उद्देश्य त्रुटि, दोष वा समस्याको आवृत्ति र प्रकार सङ्कलन गर्नु हो। उदाहरणका लागि दैनिक उत्पादन कतिवटा डिफेक्टिभ वस्तु निस्किए भन्ने रेकर्ड राख्ने फारम। दोस्रो रहेको छ हिस्टोग्राम। हिस्टोग्राम भनेको डाटाको वितरण देखाउने बार चार्ट हो। यसको उद्देश्य डाटाको फैलावट, औसत र भिन्नता बुझ्नु हो। तेस्रोमा रहेको छ पारेतो चार्ट। पारेतो सिद्धान्त अनुसार 80% समस्या 20% कारणबाट आउँछ। तसर्थ यसको उद्देश्य मुख्य समस्याहरू पहिचान गरेर प्राथमिकता निर्धारण गर्नु हो। चौथो रहेको छ कज एन्ड इफेक्ट डायग्राम। यो समस्याको मूल कारण पत्ता लगाउन प्रयोग गरिने चित्रात्मक विधि हो। यसको उद्देश्य समस्या किन आयो भन्ने कारणहरूको विश्लेषण गर्नु हो। पाँचौँ रहेको छ प्रवाह चित्र, फ्लो चार्ट। प्रक्रियाको क्रमबद्ध चित्रण नै प्रवाह चित्र हो। यसको मुख्य उद्देश्य प्रक्रियामा कमजोरी, ढिलाइ वा अनावश्यक चरण पत्ता लगाउनु हो। छैटौँ रहेको छ स्क्याटर डायग्राम। दुईवटा चर बीचको सम्बन्ध देखाउने चार्ट नै स्क्याटर डायग्राम चार्ट हो। यसको उद्देश्य कारण र परिणाम बीचको सम्बन्ध बुझ्नु हो। सातौँ रहेको छ नियन्त्रण चार्ट, कन्ट्रोल चार्ट। नियन्त्रण चार्ट भनेको प्रक्रिया नियन्त्रणभित्र छ कि छैन भनेर निगरानी गर्ने चार्ट हो। यसको मुख्य उद्देश्य गुणस्तर स्थिर राख्नु, असामान्य अवस्था तुरुन्त पत्ता लगाउनु हो। नेपाली संस्थामा क्वालिटी इम्प्रुभमेन्ट एक्टिभिटीप्रति मेरो दृष्टिकोण भनेको चाहिँ नेपालका उद्योग तथा सेवामा संस्थाहरूमा चाहिँ गुणस्तर सुधार गर्न निम्न दृष्टिकोणहरू चाहिँ अपनाउन आवश्यक छ। पहिलो छ क्वालिटी अवेरनेस प्रोग्राम, होइन? कतिपय कर्मचारीहरूमा चाहिँ गुणस्तरप्रति चेतना र प्रशिक्षणहरू नै बढेको अवस्थाहरू चाहिँ सिर्जना छैन। सो क्वालिटी अवेरनेस प्रोग्राम चाहिँ गराउनु जरुरी छ, होइन? टिक्युएमलाई लागू गर्नु पर्यो। टोटल क्वालिटी म्यानेजमेन्ट, सम्पूर्ण सङ्गठनलाई समेटेर लगातार सुधारको संस्कृति चाहिँ विकास गर्नु पर्यो। मोडर्न टुल्स प्रयोग गर्नु पर्यो, होइन? कस्टमर फिडब्याक सिस्टम। पाँचौँ रहेको छ म्यानेजमेन्ट कमिटमेन्ट। उच्च व्यवस्थापन तहबाट पूर्ण समर्थन र नेतृत्व हुनुपर्छ। सो यसरी चाहिँ नेपालका उद्योग तथा सेवामा संस्थामा चाहिँ गुणस्तर सुधार गर्नको लागि अपनाउनु पर्ने दृष्टिकोणहरूको बारेमा डिस्कस गरियो भने युनिट 1, 2, 3 र 4को 15 मार्क्समा आउने क्वेसनहरू यति रहेको छ। यदि तपाईँहरू 5 मार्क्सको मा आउने क्वेसनहरू पनि चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नको लागि सक्नुहुन्छ। सो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much everyone for watching. Next भिडियोमा हेर्नुपर्छ। Till the end, good luck for your exam.